पाल्पा जिल्लाको तिनौ गाउँपालिका जोरधारा भन्ने ठाउँमा आइपुगेका छौँ। हामी सिधै गइयो भने पाल्पा हुँदै पोखरा पुग्छौँ भने यहाँबाट लेफ्ट लागेर आज हामी मरामकोट जानेछौँ। यो बाटो ढलाइ गरिएको छ, तर ठाडै उकालो भएको कारणले गर्दा बाइकमा हिँड्न चाहिँ केही असहज वातावरण सिर्जना भएको छ। बाटो धेरै उकालो छ, ठाउँ ठाउँमा बाटो बिग्रेको पनि छ, एकदम सानो बाटो छ। हामी बिस्तारै
टर्निङ छ, घुम्ती छ, ठाडै उकालो छ, अब कच्ची कच्ची जस्तो पनि छ। हो हो माले हो हो भन्दै हिँड्छौँ हामी।
मरामकोट होइन, मरामकोट त हो नि होइन? ए के हो यार, कोही त आएन। यहाँ पुरा हुस्सु लागेछ। हामी चाहिँ यो पुरा हुस्सुभन्दा माथि आइसक्यौँ। यत्र चाहिँ अहिलेसम्म त ठिक छ कि अब कस्तो हुने थाहा छैन फेरि। हामी चाहिँ यहाँ अब यहाँबाट ट्रेकिङ यात्रा सुरु हुँदैछ। त्यता कतै घर भइदियो, घरमा छोडिदिनु हुन्थ्यो हेलमेट यार। 500 मिटर लाग्यो। हरियाली छ, शीतल छ यहाँ पुरा चिल भयो झन्। म चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। हामी यो डाँडा घुमेर यसो
सुन्तला सफा बसेर।
मरामकोट आइयो। यहाँ चाहिँ हुस्सु हुस्सु छ। यहाँ हाम्रो रुद्र सर पनि नाच्दै हुनुहुन्छ, डान्स दिइरहनु भएको। गजब छ यहाँको।
Subscribe to my channel.
Thank you for watching.